तर यो जुन हामीले देख्दाखेरि अहिले आउँदाखेरि जुन भन्न अब बोर्डर एरिया मात्र होइन कि देश एज अ होलमा हिन्दी भाषा या इन्डियन कल्चर चाहिँ अलि धेरै बुझ्छन्, चाइनासँग त्यत्तिको रिलेसन हामीले त्यस्तो क्लोजनेस देख्दैनौँ। यो कुनै पोइन्टमा गएर चेन्ज भएको हो कि पहिलादेखि नै यस्तै डाइनामिक्स थियो?
होइन, चिनको संस्कृति पनि हामीसँग छ, थाहा नपाउने मात्रै होइन, थाहा नपाउने। तर किन जति धेरै भारतीय संस्कृतिको प्रभाव हामीसँग छ, हामीसँग नेपालको ठुलो भूभागमा जति भारतीय संस्कृतिको प्रभाव देख्छौँ त्यति ठुलो प्रभाव चिनिया संस्कृतिको हामी देख्दैनौँ। त्यो तर त्यति छैन पनि। तर जुन क्षेत्रको मैले कुरा गरेँ त्यहाँ त चिनिया संस्कृति थुप्रै छ। जस्तो मङ्गोलियादेखि हाम्रै के नेपालकै पहाडी विभाग हिमाली भूभागमा पनि एउटै महाकाव्य राजा केशरको महाकाव्य गाइन्छ। अहिले म चिनमा बसेको बेलामा 25 वर्ष अगाडि त्यहाँ चाइना रेडियो इन्टरनेसनलमा नेपाली भाषा विशेषज्ञ भएर बसेको थिएँ। त्यति बेला मैले के थाहा पाएको थिएँ भने एउटा दुईवटा मानिसहरू त्यो चिन मङ्गोलियादेखि तिब्बतसम्मका जातिहरूले गाउने साझा महाकाव्य राजा केशर गाउन सक्ने, लोकगाथाको रूपमा गाउन सक्ने मान्छेहरू रहेछन्। एउटा मान्छेलाई त्यही उनीहरूले त्यो उसले जति गाउँछ त्यो सबै गाएको रेकर्ड गरेर त्यसलाई प्रकाशन गरेर 31वटा ठेली प्रकाशित गरेको मैले पाएको। हाम्रा थाङ्काहरूमा पनि, हाम्रा कलाकारहरूले बनाउने थाङ्काहरूमा पनि त्यो राजा केशरका कुराहरू त्यो थाङ्काहरूमा पनि पाइन्छन् अरे। म त्यसैले गर्दाखेरि हामी खोज्दैनौँ त्यो। जस्तो मैले त्यहाँ चिनमा वाङ राव भन्ने पेचिङको त्यहाँको जनजाति विश्वविद्यालयमा तिब्बत विशेषज्ञ प्रोफेसर वाङ रावसँग 25 वर्ष अगाडि मैले अन्तर्वार्ता लिएका थिएँ। त्यति बेला वाङ याओ के भन्दथे भने त्यो उहाँबाट चिनबाट त्यो नेपाली त्यो चिनको जुन रेशम मार्ग हो त्यो रेशम मार्गका दुईटा हाँगाहरू नेपालबाट जान्थे, एउटा काठमाडौँबाट जान्थ्यो, एउटा न्यालुमतिरबाट जान्थ्यो र दुईटा हाँगा जान्थे र सम्भवतः त्यो मानसरोवर जाने बाटो त्यो दोस्रो थियो। र यो नेपालबाट जाने जुन काठमाडौँबाट त्यस बेला चिनी अथवा त्यो उसलाई चाहिँ चिनी भन्ने काठमाडौँलाई चाङ्गु भन्थे, चाङ्गु भनेको सानो गाउँ भनेर भन्थे। त्यस बेला 3-4 जना चिनिया यात्रीहरू यो त्यो बाटो गएको हामीसँग अभिलेख छ भनेर भन्थे। म चिनमा 25 वर्ष अगाडि जाँदाखेरि म त्यो जानुभन्दा अगाडि मलाई पालुङ्गो साग मन पर्दैन थियो, तर चिनमा पुगेको त पालुङ्गो सागलाई त उनीहरू पोछाइ भन्दा रहेछन्। पोछाइ भनेको नेपाली साग रहेछ। अनि किनभने पालुङ्गो नै नेपालबाट गएको रहेछ भनेपछि त्यहाँदेखि मलाई पालुङ्गो कति मिठो लाग्यो र पालुङ्गो मैले थुप्रै खाएँ। त अनि अर्को हामी रायोलाई पाछाइ भन्छौँ, चिनियामा त्यसलाई पाइछाइ भन्छन्। त्यसैले छाइ भनेकै साग हो। त्यसैले पाछाइको छाइ हामीले खोज्नुपर्छ थुप्रै कुरा चिनमा। यो जस्तो गुन्द्रुक, सिन्की, पाङलाङ जस्ता खालका जुन त्यो अमिल्याएर सागपात खाने जुन प्रविधि हो त्यो त चिनसँगै हामीसँग निरन्तरता छ। थुप्रै कुराले हामीले थाहा नपायो, खोजी गर्न बाँकी छ। किनभने हामीले चिनसँग जुन प्रकारको सम्बन्ध भारतसँग राख्यौँ र एक किसिमले खुल्ला सिमानाले गर्दाखेरि पनि हामी जसरी कहिलेकाहीँ यहाँभित्र आउँदा को भारतीय हो को नेपाली हो नचिनिने अवस्था सीमा छेउछाउमा जुन पाइन्छ त्यस्तो खालको स्थिति चिनसँग आउनु पाएन। त्यसैले हामीलाई थाहा नभयो थुप्रै कुरा। तर हामी के भने चिनभित्र त उनीहरू त 5000 वर्ष 7000 वर्षको डकुमेन्टेड हिस्ट्री छ हामीसँग भन्छन् र चिनभित्र सबै अभिलेख लेख्ने चलन छ। त्यो अभिलेख लेख्ने चलन चिनभित्रको जुन निरन्तरता छ विश्वमा यसरी वस्तुगत इतिहास लेख्ने चलन चिनमा जस्तो थियो त्यस्तो चलन अर्को मुलुकमा छैन। र त्यसमा त चिनसँग त अर्को संसारको कुनै मुलुकले प्रतिस्पर्धा गर्न सक्दैन। कि त त्योभन्दा अगाडि मेसोपोटामिया पनि 2300 ईसापूर्व 2300 मेसोपोटामियाको समय हो र त्यसैले मेसोपोटामियामा 2300 वर्ष अगाडि उनीहरू सार्गोनले त्यहाँ चाहिँ त्यो यो के अरे जुन ट्याब्लेटहरू बनाएर जुन एक प्रकारका अभिलेखहरू उनीहरूले लेख्ने चलन चलाए, चिनभित्र त्यसको निरन्तरता एउटा छ। र हामी चाहिँ वास्तवमा के भने नेपालको इतिहास पनि, भारतकै इतिहास पनि, हाम्रा जात जातिको इतिहास पनि चिनभित्र लुकेको छ, सबै चिनिया अक्षरमा छ। हामी चिनिया अक्षर पढ्दैनौँ, किनभने हामीले चिनिया सिक्ने, हामीलाई कुनै नेपालीले चिनिया सिक्नुपर्छ वा चिनियाले नेपाली सिक्नुपर्छ भने हामीले चिनिया भाषामा सिकेर त्यहाँभित्र लुकेको के विद्या छ, हाम्रै इतिहास भन्ने हामीले सिक्न कोसिस गर्ने। एकपल्ट राणा शासनमा दुईजना नेपालीलाई चिनिया सिक्न पठाएको थियो अरे। अनि चिनिया सिक्न पठाएको थियो, अनि निकै समय भइसक्यो, धेरै महिना भइसक्यो, कति कस्तो छ त्यसको भनेर सोध्न पठाए, राम्रो अध्ययन गर्दैछ भने। अनि अब चिनिया लेख्न पढ्न सक्छ त भने, त्यो त सक्दैन, कहाँ सक्छ भने, किनभने चिनियाको चाहिँ हरेक अक्षरको एउटा, हरेक शब्दको एउटा अक्षर हुन्छ। त्यसैले चिनिया इतिहास जान्न सक्ने हुनका लागि झन्डै 60,000 चिनिया अक्षर कण्ठ गर्नुपर्छ भन्छन्। अनि अहिले चिनिया भाषा अखबार पढ्न सक्ने हुनलाई 3000 चिनिया अक्षर जान्यो भने अखबार पढ्न सक्ने हुन्छ भनेपछि बोलचालको चिनिया त 3000 जति चिनिया भयो भने पर्याप्त हुन्छ भनेर भन्छन्। मलाई पनि आउँछ होला 1500 जति चिनिया अक्षर। तर त्यो यसरी के भने चिनिया अक्षरभित्र लुकेको जुन ज्ञान छ त्यहाँ हाम्रै आफ्नो इतिहास खोज्न बाँकी छ हामीले। र वास्तवमा के हो भने भृकुटीको इतिहास हामीसँग थिएन र लुसियानो पेटेकले होला इटालियन, तिनले चाहिँ चिनमा तिब्बतमा गएर उनले चाहिँ त्यो के भने भृकुटीको इतिहास तिनले खोजेर ल्याए र तिनको नाम चाहिँ छिचन रहेछ भनेर भनेपछि त्यो छिचुनको चाहिँ पछि बाबुराम आचार्यले भृकुटी नाम राखिँदा भृकुटीलाई नै पनि मेरो नाम भृकुटी हो भन्ने थाहा थिएन होइन। यस्तो खालको कुराहरू त्यो भृकुटीको इतिहास हाम्रो लुकिराख्या इटालियन एउटा
भृकुटीलाई भृकुटीको नाम भृकुटी हो भनेर थाहा थिएन,
कसरी थाहा हुन्छ त? राख्दै बाबुराम आचार्य ईसाको छैटौँ सातौँ शताब्दीमा भृकुटी सोङचोङ गम्बुसँग बिहे गरेर गइन्। बाबुराम आचार्यले 2000 कति साल 14 सालमा कति सालमा राखिदिए भने भृकुटीलाई त्यो भृकुटी नाम मेरो हो भन्ने कसरी थाहा हुन्छ?
सो उहाँको ओरिजिनल नाम के थियो?
उसलाई त छिचुन त थाहा थियो होला, तर भृकुटी हो भन्ने थाहा थिएन नि त, किनभने त्यो त पछाडि राखेर। यसैले यस्ता खालको स्थिति थुप्रै छ। र हामीलाई अब जस्तो रेशम मार्ग चिनबाट मैले एकपल्ट रेशम मार्ग सिल्क रोड चाहिँ नेपालबाट दुईवटा हाँगा गएका थिए भन्ने त्यही प्रोफेसर वाङ राओकै चाहिँ लेखको अन्तर्वार्ताको आधारमा एकपल्ट मैले त्यो काठमाडौँ विश्वविद्यालयमा त्यहाँ मैले एउटा कार्यपत्र पढेको थिएँ। पढ्दाखेरि त्यो चिनको सिचुवान विश्वविद्यालयका प्राध्यापक पनि आएका रहेछन्। तिनले त्यो मेरो कार्यपत्र पढिसकेपछि उनले भनेका थिए, त्यो 10-15 वर्ष अगाडिको कुरो हो। र त्यस बेला उनले भनेका थिए, तपाईँले भनेको कुरो ठिक हो, यहाँबाट त्यो रेशम मार्ग नेपालबाट गएको थियो र त्यसैले हामी अहिले चिन सरकारको के नीति छ भने हाम्रा जति पुराना बाटाहरू छन्, प्रागैतिहासिक बाटाहरू, ती सबै पुनर्निर्माण गर्ने हाम्रो सरकारको नीति छ।